मित्रहरू, हामी निङ्रो घारीमा छौँ। यो सबै निङ्रोको बोट है मित्रहरू। ल इच्छुकदार खाने इच्छुकदारहरूले आउँदा हुन्छ, सम्पर्क गर्दा हुन्छ है। ल है ल है ल हेर्नुहोस् मित्रहरू, निङ्रो चाहिँ चिन्नुपर्ने हुन्छ, दुई तिन खालको हुन्छ। यहाँ एकदम पिरो खालको पनि छ एकदम। यो जङ्गलको बाटो साह्रै घारी न घारी छ। ल हेर्नुहोस् मित्रहरू, कोही ठुलो ठुलो बोटहरू छ, कोही यहाँ घारी छ, बाटो सानो छ, मान्छे अल्मलिएर यहाँ हराउला जस्तो स्थिति भइसकेको छ। म मेरो गृहमतीलाई बोलाउँछु है। कता हौ? कता हरायो हौ? सुन्नै गाह्रो छ। मान्छे नानीको त भारी पुग्न आँटेछ है निङ्रोले।
अँ, पुग्नु पुग्न आयो भएन मेरो त।
आमामा डुक्कु टुक्कु रहेछ।
हजुर।
अनि नभेट्नेलाई त टुप्पो टुप्पो खोजेर कहाँ पाउँछ त है कान्छी?
अनि हो त।
यस्तो घारीभित्र पाउँदो रहेछ। ल हेर, आमामामामा एक छाक पुग्यो।
यी
ल ल ल ल मित्रहरू, यो सबै निङ्रोको घारी हो। ल हेर्नुहोस् न, यो खेती गर्नुपर्छ, जङ्गलमा आफसे आफ पलाउँछ। यो हरेक साल पलाउँछ है, यही महिनामा वैशाख, चैत वैशाख जेठभरि पलाउँछ। मित्रहरू, हामी निङ्रो घारीमा छौँ। यो सबै निङ्रोको बोट है मित्रहरू। ल इच्छुकदार खाने इच्छुकदारहरूले आउँदा हुन्छ, सम्पर्क गर्दा हुन्छ है। ल है ल है ल हेर्नुहोस् मित्रहरू, निङ्रो चाहिँ चिन्नुपर्ने हुन्छ, दुई तिन खालको हुन्छ। यहाँ एकदम पिरो खालको पनि छ, एकदम राम्रो खालको छ, नरम खालको। यो जङ्गलमा ठुल्ठुलो अजिङ्गर पनि लुकेको हुने सम्भावना छ।
एकदम मिठो खालको पनि छ।
यसो हल्लाएर खुकुरी देखाएर चाहिँ पुरा तर्साउनुपर्छ मित्रहरू। बाटो छैन, बाटो यहाँ फाड्दै जानुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् अनाकन्टर जङ्गल छ। ओहै तेरिका हो, घारीले मलाई त समातो है। के आयो त गृहमन्त्रीज्यू?
तिनवटा म 3 प्लेट मोमो यस्तो दुईवटा लिएर खानु अरे।
ल ल
अनि दाजु इनर्जी दिँदो रहेछ, तिमी पनि खाऊ भन्नु अरे।
त्यसरी त बिरामी हुन्छ त अनि।
होइन हौ, निको भएर ज्वाइँ बिरामी ऊ त सन्चो।
मित्रहरू, यो चार कोषे झाडीको अर्ग्यानिक निङ्रो हो। न यसमा रासायनिक मलहरूको युज हुन्छ। यो चाहिँ एकदम प्राकृतिक हो, एकदम मलिलो माटोको, जहाँ मलिलो माटो हुन्छ त्यहाँ मात्रै उत्पादन हुन्छ भन्ने हाम्रो भनाइ हो। र यो जहीँ तहीँ पाउँदैन है साथी मित्रहरू, र यो जहिले तहिले पनि पाउँदैन। यो सिजन भनेको चैत वैशाख जेठसम्म चाहिँ 3 महिना यसको मध्ये पाउने सिजन हो। र यो निङ्रो, अर्ग्यानिक निङ्रो खाँदा चाहिँ मित्रहरू हाम्रो आँखाको पावर तेज हुने, हाम्रो घुँडाहरूलाई पनि एकदम ग्रन्थीहरूलाई उत्पादन गर्ने, चिप्लोपन जो यसको लागि चाहिँ एकदम जडीबुटीकै काम हुन्छ र स्वादिष्ट पनि हुन्छ। यसको साथ चाहिँ मकैको भात एकदम राम्रो हुन्छ निङ्रोको साथ। र किनिमा भन्छ पूर्वतिर, भटमासको बनाइन्छ तरकारी, किनिमासँग पनि मिल्छ यो निङ्रो। विशेष गरी चाहिँ धानको भात अथवा मकैको भातसँग चाहिँ एकदम खानु राम्रो हुन्छ। ल निङ्रो तयारी भयो है। निङ्रो यहाँ चाहिँ दाल,
किचन।
अब यो सप्राक सप्रा अकबरे खोर्सानीसँग खाइन्छ।